आमामा साग र टमाटर त उस्ता उस्तै छ हौ साथीहरू। ल आमा चाहिँ कहाँ हो, तल हुनुहुन्छ कि आमा चाहिँ। धनियाँ पातलो छ नि त, अहिले त 700-800 छ धनियाँ केजीको। अनलाइन रेट चाहिँ हामी कालीमाटी रेट हेर्छौँ। आमामा पात हेर्नु न पात, त्यही पनि टमाटर भित्र बिचराहरू यस्तो मजाले फलेको छ नि साथीहरू। आमा करेला त कति धेरै भयो नि फल्नु थालेको। हामीले कहिलेदेखि टिप्यो होला हौ, झन्डै वैशाख जेठदेखि नै टिप्यो होला है।
जेठ वैशाखको अन्तिम जेठ पहिलो हप्ता।
वैशाख अन्तिमदेखि टिपेको, अझै पनि अब तपाईँको भाग्य चाहिँ नभएको कि यहाँ यस्तो सालीले दुःख गरेको खानै नभएको हाम्रो उमेश भेनालाई। के गर्नु, मान्छे पराउनुहुन्छ सबैलाई टिप्छ न। अब कस्तो ठ्याक्ठ्याक भएको कि 9.5 किलो करेला। तरकारीको पैसा चाहिँ आज एक लटमा चाहिँ त्यहाँ सब रेट आएको भए त झन्डै 20,000 आउँथ्यो रहेछ।
सानी सानी पुतली म हुँ सानी सानी पुतली।
तरकारीको पैसा यो कति आयो होला लु भन्नु। हेलो एभ्रिवान, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ अहिले बारी आइसकेको छु। आमामा साग र टमाटर त उस्ता उस्तै छ हौ साथीहरू। ल आमा चाहिँ कहाँ हो, तल हुनुहुन्छ कि आमा चाहिँ। आमालाई पनि बस्दा त टमाटरले छोपिसकेछ। अनि सो आज चाहिँ फेरि तरकारी टिप्दैछौँ। आज फेरि गाडी आउने भयो, हाम्रो 3 दिनमा गाडी आउँछ। अनि अस्ति पठाएको 3 दिन पठाएको तरकारीको पैसा चाहिँ आज आउँछ, त्यो पनि म तपाईँहरूलाई देखाइहाल्छु। अनि यहाँ चाहिँ धनियाँ पातलो छ नि त, अहिले त 700-800 छ धनियाँ केजीको। अनलाइन रेट चाहिँ हामी कालीमाटी रेट हेर्छौँ, त्यो रेट चाहिँ 500, 600, 800 कति हो कति। यहाँ पनि हाम्रो सिमी चाहिँ यत्र यत्र बडा बडा भइरहेछ। अनि रायो त आमामा यस्तो राम्रो छैन, तर के गर्नु, 40-50 रुपियाँ छ। म त तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु त रायो छुयो कि बढ्यो कि, अस्ति सानो सानो थियो नि त, अब 3 दिनमै यहाँ हेर्नु त आमामा पात हेर्नु न पात, त्यही पनि टमाटर भित्र बिचराहरू यस्तो मजाले फलेको छ नि साथीहरू। आमामा ऊ त्यहाँ त त्यहाँनिर हेर्नु न कस्तो राम्रो रायो छ। यहाँ मैले औषधि पनि हालेकै छैन कि, अस्ति मैले भनेँ होइन आधी टिप्दा, अहिले पनि भनिरहेको छु है। यो साग खानु त यस्तो मिठो छ है। अनि टमाटर पनि हाम्रो पछाउ चाहिँ यत्रो यत्रो भयो, पल्लो चाहिँ अर्को लट मात्रै छाट्नु पऱ्यो रायो होइन। अनि यताको चाहिँ आज पठाइदिने। अनि यहाँ चाहिँ म टिप्दैछु। अनि त्यही भएर यसो भिडियो बनाउनु मन लाग्यो क्या साग त। आमा कस्तो भएछ साग?
राम्रो छ हजुर, बगैँचाको छ है साथी हो, गरे अनुसार छ।
के हुनुभयो अरे तपाईँ?
नाङ्गै सेतो कपडा लाउन खोज्छु, उँभो त पस्नु खोज्छु, च्याती जान्छ अरे, पस्नु खोज्छु च्याती जान्छ अरे। फेरि मेरो कुर्ता सुरुवालहरू छ त, सेतो पनि छ त, हरियो पनि छ त, किन अहिले धन्य भन्नु आउँछ त, भोलि जान्छु।
धेरै नबटार्नु न।
अन्तिमतिर पनि छ त्यो। हातमा के गर्नु लिनु मान्ने छ है। त्यो घाम आउँथ्यो, माथि गएको थियो। अनि गोल्न परेन त भात भात पारेर त्यसरी कानो कुनो नधुने त यस्तो।
होइन यो राखाइ के राखाइ
त्यो सानो सानो भएको त त्यो वरिपरि डाङ्दिउँ, उखालिदेऊ न।
यस्तो त राख्नु त्यसमा नि खाने म त यहाँ छ टमाटर त।
होइन क्या, सानो सानो त्यो सानो टमाटर छ त त्यहाँनिर, त्यो नि उठाइहाल्दैन, हावा पाएन त्यसले।
सानो त
त्यो उखालिदिनु, वरिपरिको उखालिदिनु, यो उखालिदिनु, यो नि साग मात्रै हेरेर हो त, अब यहाँ टमाटर बिग्रिसक्यो।
वरिपरिको उखाल्दैन।
यस्तो यसरी खुल्लै राखिदिनु।
आउँछ कि आउँछ, बिहानको चाहिँ छैन नि।
यो कटिङ गर्दै होला त नि, फेरि हलक्कै जान्छ।
अहिले गर्ने बेला भएको छैन ल, कठिन त होइन नि।
यो भइसक्यो नि तल तलको यो।
काम त नाति त हो, केही खाइ नहुँदो रहेछ। पैसा आएको आएकै छ, गरेको गरेकै छ, भरे भन्दा पैसा कहाँ पुग्छ होइन भएको। यस्तो झुसे मुसे निकालिदिन्छु म, तर भरे भन्छन्।
यहाँ हेर्नुहोस् कत्रो कत्रो रायो छ। आमामा यस्तो राम्रो चाहिँ छैन। आफूले दिँदाखेरि पनि यो
खेर जाँदैन।
कस्तो फाइदा हुन्थ्यो, तर अब हेर्नुहोस्। सो साथीहरू हामी चाहिँ अब यहाँ करेला, यो करेला त कति धेरै भयो नि फल्नु थालेको। हामीले कहिलेदेखि टिप्यो होला हौ? झन्डै वैशाख जेठदेखि नै टिप्यो होला है।
जेठ वैशाखको अन्तिम जेठ पहिलो हप्ता।
वैशाख अन्तिमदेखि टिपेको, अझै पनि बिचरा यहाँ हेर्नु त
र पनि फुल खेल्दैछ।
अझै फुल खेल्दैछ बिचराहरू, कस्तो मजाले फलेछ क्या। अझै यिनीहरूलाई थाक्रा भयो भने
थाक्रा चाहिँ छ, भिटामिनहरू चाहिँ चाहियो।
अनि करेला नाच्नु त कति खानुहुन्छ फेरि अहिले कस्तो सस्तो छ करेला, जे पनि अहिले त सस्तै छ। ए भगवान् रेट बढाइदिनुहोस् है भगवान् भन्ने बेला भयो साथीहरू। अनि यहाँ हेर्नु न त, आमामा यस्तो राम्रो ठाउँ छैन हौ। एक झोला त भए पो छ हौ। अब अझै अझै निक्लिन्छ। चाहिँ म पर्सि पठाइदिन्छु। काम त के के हो के के हो, अब फेरि गाडी आइहाल्छ। बोडी टिपौँ है त। मकै हिजो हामीले पोलेर पनि खाएको छौँ अलिअलि। अब यता चाहिँ म काटिदिन्छु सबै। आमाले यताको पनि टिपेको नै माथिल्लो लाइन पुगिसक्यो। सो साथीहरू पहिला हामी तरकारी टिपौँ। आइया माथिल्लो टनेल जाउँ, टमाटर चाहिँ टिपेर दाइहरू गइसक्नु भयो। ओटेरी आइया जामा लाउने। यहाँ हेर्नुहोस् सबै अब त खाली हुन थालिसक्यो। अहिले त बोडी चाहिँ यो लाइन बोडीको रेट नआएको नि, पहिले त 100लेसम्म थियो। जब यो पुरै बोडी हो नि त। आम्मामामा।
भेनालाई भन्दै बोडी भेना फ्रीमा बोडी भन्दै तिते करेला।
ए हाम्रो उमेश होइन, हाम्रो उमेश भेना चाहिँ उता मालदिप्समा हुनुहुन्छ नि त। अनि दिदीले चाहिँ भेनालाई फ्रीमा भनिदियो भनेर लो है भेना करेला तपाईँलाई मनपर्ने बोडी हेरेर चित्त बुझाउनु होला। अब तपाईँको भाग्य चाहिँ नभएको कि यहाँ यस्तो सालीले दुःख गरेको खानै नभएको हाम्रो उमेश भेनालाई के गर्नु, मान्छे पराउनुहुन्छ। सो पहिला टिपिसकौँ। यो धनियाँ चाहिँ कति भएछ कि सबै टमाटर यो।
कति महिना?
आमामा 6 केजी पो भएछ हौ धनियाँ त।
छ क्रेट भएछ।
6 केजी
कति कति आएको
मैले अलिकति राखेको छु नि त।
किन हाल्दैन? किन यस्तो हिलो गरेर राखेको?
त्यहाँ तपाईँ आउनुहुन्छ भनेर। अन्त म त 3 किलो हुन्छ भनेको धनियाँ।
पहिला क्रेट झारौँ अनि लिस्टमा लगेर हालेर ल्याउन त।
कति क्रेट हो? 11 हो।
11 क्रेट।
11 अलिक 11। धनियाँ 6 केजी छैन। अलिक कस्तो ठ्याकठ्याक भएको क्या, 9.5 किलो करेला।
एक 15 क्रेट उता ल्याउनु भनेको थियो।
हामीलाई क्रेट कति झार्नुभयो दाइ?
खोइ कति हाल्यो
धनियाँ कति?
6।
बनाएर क्रेट भयो।
आमामा क्रेट नभएर त सापट्टि गरेर पो मागेको छु त। ल हेर्नु त क्रेट क्रेट के गरेर टमाटर लाउनु त नि यो?
रायो लेख्नुपर्छ कि?
खोइ त्यो लामा।
रायो
रायो
1 9.5 5 केजी।
रायो त्यहाँ कति भएको थियो अरे?
31.5।
हामी चाहिँ खाना खायौँ होइन, अनि गाडी साडी पठायौँ।
त्यसो गर्ने हो?
अनि टक्क अहिले चाहिँ बस्दैछौँ यता सब छ दिदीहरू पनि।
आच्छा च्या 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 च्या।
अनि म चाहिँ आज हाम्रो पैसा चाहिँ कति आयो त
कसले हो? आँखा झिम्का फेरि राम्रो भुत्तुकी चाहिँ नहो है, भुत्तुकी चाहिँ।
बिल आइरहेछ 10,900। हाई हाई आमा आमा गफ गर्ने भएको लु लु सकिएन है अहिलेको बच्चाहरू पनि गफ गर्ने भएर हाम्रो बेबी त के।
ए कसले त्यसो गर्यो? कसले त्यसो गर्यो हो? ए त्यसो भन्छ? कसले त्यसो भन्छ?
तरकारीको पैसा चाहिँ आज एक लटमा चाहिँ त्यहाँ सब रेट आएको भए त झन्डै 20,000 आउँथ्यो रहेछ।
छानी छानी पुतली, म हुँ सानी सानी पुतली।
तरकारीको पैसा यो कति आयो होला लु भन्नु।
च्या
आयो
कहाँको भूत ल्याएर कुकुरको बदला है नि?
कुकुरको होइन होला। अनि यही अब त्यही हो आजको काम, तरकारीहरू टिपेर पठायौँ, अरू त बारीमा काम छ होइन।
ए होइन, यो 10 नम्बर।
अनि अब एकछिनमा जानुपर्ने हुन्छ।
कसले कसले
अनि यो पैसा त आउँछ जान्छ होइन। अब तर बारीको भाडा छुट्यायो, अनि त्यसपछि
रुई
खानै पर्यो, कोठा भाडा तिर्यो, के गर्यो, पैसा त्यत्तिकै जान्छ।
पिटो
यसरी आउने मेरो युट्युबबाट पैसा कहिले आउँछ?
भरिलै।